नमस्कार। खबरको फरक धार, प्रस्तुतिको अलग आधार, परिवर्तनको रफ्तार, अफ the बिटमा स्वागत छ। हाम्रो लक्ष्य जनपीडामाथि मलहम, हाम्रो उद्देश्य बेथितिप्रति तीखो प्रहार। हामी खबरदारी गर्छौँ जनपीडकलाई र प्रोत्साहित गर्छौँ जनबललाई। हिमाल, पहाड, तराई, मधेस हाम्रा लागि एउटै आँगन, एउटै चौतारी र त्यहाँका सबै नागरिक हाम्रा दौतरी। समस्या खोतल्छौँ, ध्यान आकर्षण गराउँछौँ र खोज्छौँ समाधान पनि। घर आँगनका समस्या, आवाजहीनका आवाज हाम्रो प्राथमिकता। यो हो अफ the beat. आउनुहोस् सुरु गरौँ आजका खास प्रस्तुतिहरू। प्रकोपको पीडा जाँदैछ सर्वसाधारणको ज्यान, औषधिको साटो एम्बुलेन्स, विचित्रको छ सरकारी अभियान। घर घरै जुवाको खाल मौलायो गैरकानुनी धन्दा, पुगेन प्रशासनको ध्यान, बढ्दो छ निन्दा। र रिक्सा चलाउन लाइसेन्स आएछ नयाँ नियम, अनावश्यक झन्झट मजदुरलाई छैन चैन। जाजरकोटमा फैलिएको प्रकोपले यतिबेला दिनदिनै सर्वसाधारणको ज्यान जाँदैछ। तर औषधि र डाक्टर पठाउन भन्दा पनि स्वास्थ्य मन्त्री प्रकोप प्रभावित क्षेत्रमा एम्बुलेन्स पठाउने रे। अचम्म त के भने नि, सडक सुविधा नै नभएको ठाउँमा मन्त्रीको एम्बुलेन्स। प्रकोप प्रभावित क्षेत्रमा तुरन्त औषधि र डाक्टर पठाउने कि एम्बुलेन्स? मन्त्रीलाई खोकी लाग्दा विदेश पुर्याउने सरकार किन सर्वसाधारणको यो दुर्दशा हेरेर बसेको छ? जाजरकोटको पीडा र स्वास्थ्य मन्त्रीको हावादारी गफ लौ हेर्नुहोस्।
जाजरकोटमा फैलिएको मौसमी रुगाखोकी भनिएको रोगले 2 दर्जनभन्दा बढी सर्वसाधारणको ज्यान गइसकेको छ। रोगले प्रकोपको रूप लिएको छ। सयौं सर्वसाधारण बिरामी छन्, थुप्रै छटपटाइरहेका छन्। प्रभावित क्षेत्र आक्रान्त छ, सर्वसाधारण त्रसित छन् अनि प्रकोप फैलिएको क्षेत्र विकट पनि छ। सुरुमा नै सरकारले ध्यान दिएको भए जनताको यस्तो एकै ज्यान हुने थिएन। तर चोटपछि मात्र चेत खुल्ने हाम्रो सरकारी परिपाटीले सधैँ यस्तै विपद ल्याइदिन्छ। रोग फैलन थाल्ने बित्तिकै सरकारले प्रभावित क्षेत्रमा बेलैमा औषधि र स्वास्थ्यकर्मी पठाएको भए अहिले यस्तो अवस्था आउने थिएन, यस्तो दुर्दशा देख्नु पर्ने थिएन। तर दिनदिनै प्रकोप फैलिरहे पनि सरकार भन्छ प्रकोप नियन्त्रणको लागि युद्ध स्तरबाटै काम गरिरहेका छौँ।
जनताको स्वास्थ्यमा हामी सबैको एउटै ध्यानाकर्षण छ। प्रधानमन्त्रीजी पनि त्यसमा प्रश्न हुनुहुन्छ। अर्थमन्त्रीजीले होइन यो त कसले भन्यो बजेट दिएन भनेर मलाई त्यस्तो मैले भनेकै छैन भनेर बिहान मलाई आफैले फोन गर्नुभएको थियो। त्यसो हुँदा यसमा बजेटको अभाव छ भन्न पनि पाइँदैन, जनशक्ति पुगेन भन्न पनि पाइँदैन, लजिस्टिक सपोर्टमा अन्य औषधि पुगेन भन्न पनि पाइँदैन। त्यसैले हामीले त्यहाँ एम्बुलेन्स एउटा स्ट्यान्ड बाई राख्ने गरेर पनि पठाइसकेका छौँ।
तर अहिले पनि न प्रभावित क्षेत्रमा पर्याप्त स्वास्थ्यकर्मी छन् न त पर्याप्त औषधि नै पुगेको छ। सरकारको यो भनाइ जाजरकोटकै सभासद एवं पूर्व स्वास्थ्य मन्त्रीले यसरी खण्डन गरिरहेका छन्।
तर जे जति प्रयत्नहरू भएका छन् आवश्यकताको अनुपातमा त्यो ज्यादै अपर्याप्त भएका छन् भन्ने कुरा नै सही हुन्छ। किनकि मन्त्रीजीको नेतृत्वमा हामी सबै पुगे पनि थियौँ। 29 गते हामी त्यहाँ पुग्दाखेरि 12 जनाको ज्यान गएको थियो। त्यहाँदेखि आजसम्मको दिनमा हेर्दा अरू 12 थपिएको छ। यो एउटा सन्दर्भ छ त्यहाँको। दोस्रो कुरा, हामी त्यहाँ जाने बेलामा सक्ला, नायकबाडा, पैक र पजारुको एउटा वार्ड प्रभावित क्षेत्र जस्तो देखिएको थियो भने आज त्यो समस्या बढेर अन्य गाविसहरूमा पुगेको छ। र
प्रभावित क्षेत्रमा बेलैमा हेलिकप्टरबाट स्वास्थ्यकर्मी र औषधि पठाएको भए, बिरामीको उपचार थालिएको भए यस्तो क्षति बेहोर्नु पर्ने थिएन, यो दुर्दशा देख्नु पर्ने थिएन। सरकारले जति नै गरे भने पनि अहिले पनि दिनदिनै मृतकको सङ्ख्या बढिरहनाले सरकारले कतिको प्रभावकारी ढङ्गले प्रकोप फैलिएको ठाउँमा काम गरिरहेको छ भन्ने कुरा छर्लङ्गै हुन्छ।
अनि अब अझै पनि सरकार गम्भीर नबन्ने हो भने त्यसको परिणाम पनि निकै दुःखदायी नहोला भन्न सकिन्न। नेता बिरामी हुँदा हत्तपत्त विदेश पुर्याइछ, तर दर्जनौं सर्वसाधारणको ज्यान जाँदा पनि यहाँ सुस्त सरकारी सेवा सञ्चालन गरिन्छ। सरकारको काम गर्ने यो शैली त पटक्कै सुहाएन। अब जोडबल गर्नु पर्यो, थप जनताको ज्यान जानबाट जोगाउनु पर्यो। अनि सरकार मात्र होइन, स्वास्थ्यको नाममा कमाउ धन्दा चलाउने दर्जनौं निजी स्वास्थ्य संस्थाहरू छन्, तर खोइ त विपदमा नागरिक बचाउन विकटमा गएको स्वास्थ्यलाई आफ्नो धर्म ठान्नेहरूको खोइ त यहाँ कर्म। सहरमा बसेर बिरामी कसेर मस्त मोटाउने निजी स्वास्थ्य संस्था सञ्चालकहरूले पनि यस्तो बेला आफ्नो धर्म पुरा गर्नु पर्यो नि, होइन र?
कहिले ढुकुटीको नाममा, कहिले चिट्ठाको नाममा धेरैको बेहाल भयो। लखपतिलाई सडकमा पुर्यायो, कतिको घरबास उठायो, कतिको बिल्लीबास बनायो। छलछाम र ठगीको धन्दा त छँदैछ, यहाँ त हाक्का हाक्की जुवा नै खेलाएर लुटिन्छ। सेटिङ नमिलेको ठाउँमा प्रहरी चेकिङ हुन्छ, अन्त खुलेआम जुवा नारिन्छ। अहिले महोत्तरीका विभिन्न सहर र गाउँ गाउँमा घरै पुच्छे जुवाको खाल छ। जुवा डेका अखडा बढ्दैछ। जुवाको तालमा धेरैको बेहाल हुँदैछ। जुवाको खाल राखेर जुवा खेलाउने काम गैरकानुनी भए पनि किन छैन प्रशासनको ध्यान?
सुधार्ने भन्दा बिगार्नेको जमात छ यहाँ, सहयोग भन्दा ठग्नेको चलखेल छ यहाँ। हर किसिमको ठगी र अवैध धन्दाले समाजलाई आक्रान्त पार्दैछ। यति बेला फेरि महोत्तरी जिल्लाका विभिन्न बजार क्षेत्रदेखि गाउँ गाउँ र टोल टोलसम्म अहिले जुवाको खाल चलिरहेको छ, जमिरहेको छ। जुवा खेलाउने र लुट्ने समूह सक्रिय भइरहेका छन्, त्यो पनि प्रशासनकै संरक्षणमा। ठुलादेखि साना समूह बनाएर लाखौंको खेलदेखि हजारौंको खेलसम्म चलिरहेको छ जुवाको खालमा। प्रहरीको मिलीमहत्वमा जुवाडीहरूले गौशाला, हात्तीटोल, जलेश्वरसम्मका दर्जनौं बजारमा अहिले भित्रभित्र यो जुवा खेल चलिरहेको छ, जुवाको खाल जमिरहेको छ। जलेश्वरमा त झन् व्यावसायिक रूपमा नै जुवाडीहरूको खाल जम्ने गरेको छ अनि अवैध मदिराको व्यापार पनि चम्कने गरेको छ। केही दिन अघि जुवाडी बीचको आन्तरिक खटपटपछि प्रहरीलाई खबर पुग्यो र बर्दिवास नगरपालिकाको एक घरबाट प्रहरीले जुवाको खालमा जमिरहेका 32 जनालाई पक्राउ गर्यो। एउटै जुवाको खालबाट यति ठुलो मात्रामा जुवाडीहरू समातिनुले पनि पुष्टि गर्छ कतिसम्म मौलाएको छ जुवाको अवैध धन्दा। कानुन त वर्जित भए पनि स्थानीय प्रहरीलाई हप्ते बुझाएर अहिले विभिन्न ठाउँमा यो धन्दा मौलाइरहेको छ अनि ठग्ने काम बढिरहेको छ। स्थानीय रूपमा प्रहरीले उठाएको पैसा माथिल्ला हाकिमसम्मले देख्न पाएपछि झन् तैचुप मैचुप, अनि त्योसँगै बढिरहेको छ समाजमा विकृति पनि। अहिले आएर भने सबैतिर हल्ला हुन थालेपछि यति बेला प्रहरीले अब जुवातास मुक्त जिल्ला बनाउने भन्न थालेको छ।
कार्यालय महोत्तरीले प्रहरी सङ्गठनको उद्देश्य अनुरूप जिल्लालाई जुवा तास रहित जिल्ला निर्माण गर्नको लागि हामीले यो आबमा जुवा तास मुक्त जिल्ला बनाउनको लागि हामीले स्पेसल रूपमा सुराकी पनि प्रयोग गरिरहेका थियौँ र एउटा सचेतनामूलक अभियान चलाइरहेका थियौँ र यस अन्तर्गत हालसम्म हामीले ठुल्ठुलो रूपमा जुवा खेलाइरहेको चार पटक चारवटा ग्रुपहरू नियन्त्रणमा लिइसकेको छौँ भने यो हाम्रो जुवा नियन्त्रण गर्ने अभियान नियमित रूपमा चालु रहेको छ र आर्थिक वर्ष यो 71-72 अन्तर्गत यो साउन महिनादेखि अहिलेसम्म हामीले चारवटा ठुलो ग्रुप पक्राउ गरिसकेको छौँ भने यस अन्तर्गत हामीले 55 जना र जो तास कौडाहरूसहित नियन्त्रणमा लिएर जुवा ऐन अन्तर्गत मुद्दा चलाइ अदालतमा पेश गरिसकेका छौँ।
तर यो साँच्चै हो कि ख्याल ख्याल त्यो भने हेर्न बाँकी नै छ। अहिले लाखौंको खेल भइरहेको छ जुवामा, अनि यो केही व्यक्ति र क्षेत्रमा मात्र पनि सीमित छैन। छिमेकी जिल्ला सिन्धुली, सर्लाही, रौतहट, धनुषादेखि सीमावर्ती भारतका विभिन्न ठाउँबाट पनि अहिले जुवाडीहरू जम्न आउने गरेका छन्। सामान्य व्यक्ति मात्र होइनन्, ठुलै व्यापारीले पनि लाखौंको खेल खेलिरहेका छन् जुवामा। कहिले लागु औषध, कहिले जुवा तास, प्रशासनको उदासीनता र चालाबाजीमा चलिरहेको छ यो सबका सब। यसरी किन अवैध धन्दाको अखडा बन्दैछ मुलुक, अनि किन मौलाउँदैछ यस्तो धन्दा, अनि यस्तो अवैध काम गर्नेहरूले पनि किन बुझ्दैनन् नाम र दाम गुमिरहेको छ भनेर।
अब समाजका अगुवाहरूले पनि चासो दिनु पर्यो, प्रशासनले पनि यतातिर ध्यान दिनु पर्यो, अनि स्थानीय प्रहरीले पनि राम्रो शान्ति सुरक्षा कायम गरेकै छन् भनेर मक्ख पर्ने प्रहरी हाकिमहरूले पनि अब यतातिर पनि ध्यान दिनु पर्यो।
बेला बेलामा सरकारी निकायका विचित्रका नियमले सबैलाई तीन छक पार्ने गरेको छ। इटहरीमा पनि यति बेला नगरपालिकाले यस्तै तीन छक पार्ने अनौठो नियम ल्याएको छ। अब इन्जिन नै नभएको रिक्सा चलाउन पनि सवारी चालक अनुमति पत्र लिनुपर्ने रे। अनि त्यही लाइसेन्स लिन पनि नगरपालिकाको सिफारिस लिएर यातायात व्यवस्था कार्यालय जानुपर्ने। एकातिर खुल्ला बजारमा पनि रिक्सा चलाउन कोटा, अर्कोतिर लाइसेन्स। मजदुरलाई सुविधा दिने कि दुविधा? के हो यस्तो सरकारी पारा?
काहीँ नभएको जात्रा हाँडी गाउँमा भने झैँ अब रिक्सा चलाउन पनि लाइसेन्स लिनुपर्ने भएको छ। इन्जिनै नभएको सवारीमा पनि सवारी चालक अनुमति पत्र रे। यात्रुहरूलाई सुविधा दिन र सहज होस् भनेर इटहरी नगरपालिकामा केही व्यवसायीहरूले ब्याट्रीबाट चल्ने ई रिक्सा सञ्चालनमा ल्याए। तर अहिले आएर नगरपालिकाले व्यवहारिकता भन्दा प्रक्रियामुखी व्यवस्था गरेपछि व्यवसायीदेखि रिक्सा चालक मजदुरहरू समेत मर्कामा परेका छन्। नगरपालिकामा रिक्सा दर्ता गर्ने कुरा पनि ठिकै हो, तर अब रिक्सा चलाउन पनि मजदुरहरूलाई लाइसेन्स चाहिन्छ रे। अनि अझै अचम्म त नगरपालिकाले निर्धारण गरेको कोटाभित्र बसेर मात्र यातायात व्यवस्था विभागले रिक्साको दर्ता गर्ने रे। त्यसैको आधारमा चालक अनुमति पत्र पनि वितरण गर्ने रे। क्या गजबको सरकारी चाला, क्या गजबको सरकारी काम, अनि कस्तो मजाको शैली। यो सरकारी विचित्रको पाराले रिक्सा चालक र गरिखाने मजदुरहरूलाई भने झोक चलाएको छ, उनीहरूलाई मर्कामा पारेको छ।
हामीलाई त यो रिक्सा जस्तो छ, रिक्सा सुधारिएको रिक्सा जस्तो छ हैन। यो सुधारिएको रिक्सा हुनुपर्ने, यसमा त लाइसेन्सको जरुरत छैन। लाइसेन्स हुँदा पनि के छ भने सुधारिएको रिक्सा चलाउनलाई कस्तो खालको दिने त यिनीहरूलाई भनेर त्यो निर्णय हुनुपर्ने हो।
चाहिँ तपाईँ एसएलसी पास गरेको चाहिँ प्रमाणपत्र चाहिन्छ भनेर भनेको छ हामीलाई। त्यो भन्ने एउटा सुन्नामा चाहिँ आएको छ, तर त्यो भोलि लागु हुन्छ हुँदैन त्यो भोलिको कुरा हो। तर हामी तपाईँको पहिल्यै एसएलसी पास गरे भए हामी यो सिटी चलाउने रिक्सा चलाउने मान्छे होइन। पहिले हामीहरूको काम गर्थ्यौँ। जब हामीसँग चाहिँ त्यो शिक्षा नभएर हामीले यो काम गर्नु बाध्यता भएर हामीले अहिले बाध्यतामा आउनु परेको हो।
1 लाख रुपियाँमा।
अनि अब हामीले यो त्यहाँ यो अटो रिक्सा भनेर मानिन्छ, यसलाई अटो रिक्सा मानिन्छ भनेदेखि दर्ता क्रममा हामीलाई 10,000 एकजना व्यक्तिबाट लिएको छ। अब यसको छानबिन हामीले चाहिँ गर्नुपर्नेछ, हामीले चाहिँ नगरी भएन भन्ने हामीले चाहिँ एउटा चाहिँ गरिरहेछौँ होइन, योजनापूर्वक हामीले प्रयास गर्दैछौँ। किनभने अब कुनै इनरुवाको गाडी 2000मा दर्ता हुन्छ, इटहरीको मान्छेले चाहिँ 10,000 12,000 दिएर चाहिँ दर्ता गराउने एजेन्टहरू जस्ता मान्छेहरू छन् यहाँनिर।
मजदुर मात्र होइन, खुल्ला बजार प्रतिस्पर्धा गर्ने र रोजगारी सृजना गर्ने भन्दै भारतबाट पाटपूर्जा ल्याएर ई रिक्साको व्यापार गरिरहेका व्यवसायीहरू समेत नगरपालिकाको निर्णयले रणभुल्लमा परेका छन्। अब सिटी सफारीमा पर्ने रिक्सा खरिद गर्न मजदुरहरूले नगरपालिकाबाट कोटा भए नभएको प्रमाणित गरेपछि मात्र यातायात कार्यालयले दर्ता गर्ने प्रक्रियाले गर्दा व्यवसाय नै समस्यामा आएको छ अनि व्यवसायीहरूलाई पनि समस्या परेको छ। सुन्नुहोस् न, नियम पनि कस्तो अचम्मको। अरू सवारी साधन खरिद गर्दा स्थानीय निकायबाट अनुमति लिनु नपर्ने, तर उल्टो सामान्य सवारी साधन रिक्सा खरिद गर्दा भने अनुमति लिनुपर्ने। यहाँ त बुजुर्ग महाशयहरूको बुद्धिले उल्टो सेवा र व्यवसायमा नै असर पर्यो भन्छन् व्यवसायीहरू।
अनि यहाँ केही माग भएको थिएन, दिएको थियौँ। अब त्यहाँदेखि यो गयो तपाईँको यातायातमा। अब यातायातमा गएपछि नगरपालिकाको सिफारिस चाहिन्छ भन्छ, नगरपालिकालाई कोटा छैन भन्छ। हाम्रो त व्यापारै धराशयी भयो, बेच्ने कहाँ हामीले? अब माल पुँजी फसाएर ल्याएको छ, अब भन्सार काटेर ल्याएको छ, भेट तिरेको छ, समस्या यही आइरहेको छ। यो मार्केटमा माल कसरी दिनु? पुँजी जहाँ भइरहेछ कि भन्सारबाटै नकटोस् यो। अगर नेपालमा 100वटा मात्रै चाहिएको छ, 100वटाको मात्रै भन्सार कटोस्। नभए यो जनतालाई जब कि टेम्पूलाई सिफारिस चाहिएको छैन, मोटरसाइकललाई सिफारिस चाहिएको छैन भने यसलाई के को सिफारिस चाहियो?
यातायात व्यवस्था कार्यालयमा यसलाई कुन रूपमा दर्ता गर्ने भन्ने आज पनि यो कुरो क्लियर छैन। यातायात व्यवस्था कार्यालयमा कहिले यो थाहा हुन्छ कि यसमा मोटर लागेको हुनाले मोटर र चेचिस नम्बर हालेर दर्ता गर्नुपर्ने, कहिले थाहा हुन्छ होइन चेचिस नम्बर मात्रै हाले, जबकि यसमा इन्जिन भन्ने छँदै छैन। इन्जिन भएको कुरोलाई मैले तपाईँलाई भन्नुपर्दा त सायद यातायातमा जानुपर्ने कुरो हो कि होइन, त्यो पनि सरकारले यसमा सोच्नुपर्ने कुरा हो।
वातावरण प्रदूषण नगर्ने यस्ता सवारी साधन सञ्चालनमा उत्प्रेरित गर्नुको साटो उल्टो समस्या सिर्जना गरेर सकसमा पारिन्छ।
झनै मुलुकले खुल्ला बजार प्रतिस्पर्धा अपनाइरहेको बेला रिक्सा सञ्चालनको लागि कोटा निर्धारण गर्नु आफैमा हाँसउठ्दो कुरो हो। कोशी अञ्चल यातायात व्यवस्था कार्यालय पनि ई रिक्सा दर्ताको विषयमा प्रष्ट हुन नसक्दा समस्या भएको स्वीकारिरहेको छ।
सबभन्दा पहिला त यी सिटी रिक्साहरू भनेका रिक्साको अलवाको रूपमा आउने भए हुँदा सकभर यिनीहरू नगरपालिकाले नै दर्ता गरे हुन्थ्यो भन्ने हाम्रो चाहना थियो पहिला। तर यता अब यो ब्याट्रीबाट चल्ने भए हुँदाखेरि उसले गर्न नमिल्ने, यातायात व्यवस्था कार्यालयले गर्ने भन्ने हिसाबमा हामी कहाँ दर्ताको लागि आयो। अझै पनि यो अब हाम्रो ऐन परिमार्जनको क्रममा भएको हुँदा भोलि परिमार्जन हुँदाखेरि अब नगरपालिकाले दर्ता गर्ने भन्ने हिसाबमा गयो भने त्यो छुट्टै कुरो, नजाँदासम्म हाम्रो भनाइ के छ भने अब यो मान्छेहरूलाई किनेर ल्याएर दर्ता गर्ने, आफ्नो नाममा लाने, उ गर्ने, यी सबै कुराको समस्या नहोस् भन्नको लागि जो आयातकर्ता हुन्छ आयातकर्ताले दर्ता गरोस् र आफ्नो सोरुममा लगेर राखोस्।
पुरानो रिक्साको ठाउँमा आएको सुधारिएको रिक्सा, एउटा ब्याट्रीबाट चल्ने रिक्सा चलाउनको लागि पनि यत्रो लफडा। अनि सरकारी निकायले पनि किन हो त यसलाई व्यवस्थित गर्ने विषयमा ध्यान नदिएको? ई रिक्सा सञ्चालनको लागि यस्तो नियम बनाउँदा कतिको व्यवहारिक हुन्छ भनेर किन हो त पहिले नै ध्यान नपुर्याएको? एउटा सामान्य व्यवसाय गर्न पनि किन हो त यत्रो हङ्गामा?
दर्शकवृन्द, अफ the बिटको व्यङ्ग्यात्मक, यथार्थपरक एवं तीखो प्रहारमा तपाईँको संलग्नता र सहकार्यका लागि हामी प्रतीक्षारत छौँ। यदि तपाईँको कुनै सल्लाह, सुझाव र गुनासाहरू छन् भने हाम्रो टेलिफोन नम्बर 4227222 मा फोन गरेर आफ्ना सुझाव, सल्लाह र गुनासाहरू राख्न सक्नुहुन्छ। हवस् त अफ the बिटको यही बिटमा रौँ, तपाईँ हाम्रो भेटघाट हुनेछ अफ the बिटमै। नमस्कार।